नमस्कार साथीहरू, यहाँहरूलाई नयाँ भिडियोमा हार्दिक स्वागत छ। आजको भिडियोमा रहेर नेपाल माइक्रो इन्स्योरेन्सको आइपिओ कतिसम्म पुग्न सक्छ, यस कम्पनीको आइपिओ प्राप्त गर्ने लगानीकर्ताहरूले आइपिओ को प्रोफिट बुक कुन मूल्यमा गर्दा उपयुक्त हुन्छ भन्ने विषयमा भिडियो लिएर उपस्थित भएको छु। अब कति दिनसम्म अझै सर्किट लाग्न सक्छ भन्ने विषयमा आजको भिडियोमा केही चर्चा गर्नेछु। नेपाल माइक्रो इन्स्योरेन्सको आइपिओ प्राप्त गर्ने लगानीकर्ताहरूले राम्रै नै नाफा लिन सक्ने सम्भावना रहेको छ। यस कम्पनीको आइपिओ हजारमा प्राप्त गरेका लगानीकर्ताहरूको 22,000 भन्दा माथि पुगिसकेको छ। 1000को लगानी 22,000 भन्दा माथि पुगिसकेको छ। अब यस कम्पनीको अहिले मार्केट प्राइस हेर्नुहुन्छ भने 2234 रुपैयाँ 20 पैसा पुगेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब यस कम्पनीको आइपिओ 2500देखि 3000सम्म पुग्न सक्ने सम्भावना रहन्छ। तपाईहरुले यस कम्पनीको आइपिओ प्राप्त गरेर अहिलेसम्म होल्ड गर्नुभएको छ भने तपाईले अझै पनि होल्ड गर्दा उपयुक्त हुन्छ। अन्तिम दिन जुन अघिल्लो हप्ताको अन्तिम दिन कारोबार दिनसम्म हेर्नुहुन्छ भने 15,950 किता मात्रै कारोबार भएको छ। करिब 2-3 लाख किता प्रतिदिन कारोबार भएर त्यसपछि सर्किट लागेर पनि केही सेलिङ आयो भने मात्र तपाईले सेलको लागि आफ्नो आइपिओ को प्रोफिट बुकको लागि सोच्न सक्नुहुनेछ। जम्मा 15,000 किता मात्र यहाँ सेल भएको छ अन्तिम दिन। अब आज के कति किता कारोबार हुन्छ त्यो पनि तपाईले हेर्दै गर्नुहोला। तपाईलाई अपडेट पनि मैले लिएर आउनेछु के कति किता कारोबार हुन्छ। दिनमा 3-4 लाख किता कारोबार भयो र केही सेलिङ आयो भने मात्र तपाईले सेल गर्दा उपयुक्त हुन्छ। एकदमै लो क्याप कम्पनी हो, त्यसैले तपाईले मजाले होल्ड गर्दा उपयुक्त हुन्छ। यस कम्पनीको आइपिओ मूल्य 2500देखि 3000सम्म पुग्न सक्ने सम्भावना रहन्छ। यसभन्दा अगाडि जुन गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको सेयरले पनि 2500 भन्दा माथि नै पुगेको थियो। त्यसैले तपाईले यस कम्पनीको आइपिओ अझै बढ्न सक्ने सम्भावना रहन्छ। कम्पनीको दोहोरो कारोबार भइसकेको छैन, सेलर देखिँदैन। त्यसैले यस कम्पनीको आइपिओ 2500देखि 3000को बिचमा तपाईले सेलको लागि हेर्दा उपयुक्त हुने देखिन्छ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।